बेदिका केसी पक्राउ पर्यो, खास के कारणले पक्राउ परेको?
के कारणले त अब सबैलाई थाहा छ नि हजुर। बेदिका बहिनीले जब सामाजिक सञ्जालमा आएर समाजमा घट्ने गरेका भनौँ अथवा तपाईँको धामी झाँक्री माता पिताको भण्डाफोर गर्न थालिसकेपछि लाखौँ लाख करोडौँ दर्शकले उहाँको विचार सुन्न थाले। जब विचार सुन्न थालिसकेपछि तपाईँको पक्ष विपक्ष सत्य असत्य जुन्न थाल्छ। अनि तपाईँको बोल्दै जाँदा बोल्दै जाँदा आफूले आफ्नो अभिव्यक्ति राख्दै जाँदा राख्दै जाँदा कसैको मनमा चसक्क भिज्छ। त्यो काँडा परिसकेपछि अब त्यो काँडालाई पन्छाउनको लागि त तपाईँको विपक्षीवालाहरूले केही न केही उपाय जुक्ति त लगाउन खोज्छन्। त्यसै कारण उहाँ राधिका दासीको निवेदनबाट पक्राउ परिन् भन्ने मैले भर्खर भनौँ अथवा एक घन्टा अगाडि थाहा पाएको।
जनताको लागि र विशेष गरी लामो समयदेखि उनको फ्यान फलोवर्स थियो, सबैले भन्थे, स्वयं माता झाँक्री गुरुले पनि बेदिका केसीले उठाएको विषय ठिक छ भन्दै गर्दा यता ठिक छ पनि भन्ने, अनि तिनै व्यक्ति किन पक्राउ परे?
अब हामीले फेसबुकमा अथवा सामाजिक सञ्जालमा युट्युबमा टिकटकमा केही कुराहरू राख्दाखेरि के हामीले अपराध त गरिराखेका छैनौँ? यो तपाईँको अपराधमा पनि जाँदो रहेछ के। जस्तो तपाईँको विद्युतीय कारोबार ऐनमा उहाँ समातिनु भयो। तपाईँको यो सामाजिक सञ्जालमा गएका बाणीहरूले चाहिँ तपाईँको गलत छ भने तपाईँको विद्युतीय कारोबार भन्दो रहेछ कि विद्युतबाट चार्ज गरेर मोबाइल अथवा ल्यापटप कम्प्युटर यताउतिबाट जान्छ नि। अनि मान्छेले प्रत्यक्ष त तपाईँको अपराध गरेन, कसैलाई कुटेन पिटेन हानेन जगल्टाएन भुत्लाएन यसो गरेन, तर तपाईँको त्यो पनि अपराधमा साइबरले समाउने रहेछ।
ए विद्युतीय कसुरमा।
विद्युतीय कारोबारमा उहाँलाई समातेर एक दिनको लागि म्याद थप्यो भन्ने मैले सुने।
अनि अब यो हिजो सामाजिक सञ्जालमा बेदिका केसीले यो विषय उठाउँदै गर्दा ठिक छ बेदिका नानी, ठिक छ बेदिका सिस्टर, ठिक छ बेदिका जस्ता एउटा हिम्मतिलो छोरी जसले भएको यो भण्डाफोर गर्ने आँट गरे भन्ने व्यक्तिहरू अहिले लगभग धेरैजना कहाँ छन् भनेर प्रश्न पनि गरिरहेका छन् क्या।
अब यस्तो हो नि त, तपाईँको आँट छ, ठिक छ, हिम्मत छ भन्नेले त उहाँलाई थुनामा पुऱ्याएको होइन नि त। बेठिक छ, मेरो बारेमा किन यसो बोलेको, मेरो बारेमा किन यी कुराहरू राखेको, मेरो मानहानि किन गरेको, मेरो चरित्र हत्या किन गरिदिएको भनेर उजुरी पर्यो होला नि त हजुर। उहाँले त ठिक छैन भनेको कारण पो तपाईँको आज उहाँ हिरासतमा अथवा पिँजडामा अथवा चिडियाखानामा केही समयको लागि पर्नुभयो।
अब के आज एक दिनको लागि त म्याद थप भइसकेको छ, उहाँहरूको अनुसन्धान कहाँसम्म पुग्ला, कति दिनसम्म हुन्छ?
अब यो भनेको तपाईँको 2-5 दिन, 10-15 दिन, 24 दिनसम्म पुग्न सक्छ, प्रहरीले अनुसन्धान गर्न सक्छ। अब छिटो चाह्यो भने जसले उजुरी हाले हो उहाँले चाह्यो भने तपाईँको छिट्टै हुन्छ, 2-4 दिनमै हुन नि सक्छ, भोलि नै हुन नि सक्छ, पर्सि हुन नि सक्छ।
ए राधिका दासीले यदि मुद्दा फिर्ता लिएको खण्डमा चाँडै छुट्ने सम्भावना हुन्छ, यदि होइन भनेदेखि 24 दिनसम्म राख्न सकिन्छ।
24 दिनसम्म राख्न सक्छ। अब तपाईँको अनि पछि त्यसपछि धरौटीका कुरा यताउति आउँछ।
बेदिका केसी ठ्याक्कै तपाईँले चिन्दै गर्दा तपाईँ पनि लामो समयदेखि अभियान चलाउनु भयो, भलै अहिले एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, कस्तो खालको अभियन्ता हो तपाईँले चिन्दै गर्दा?
अब मैले त ती नानीलाई तपाईँको अभियन्ता भनेर अहिले स्वीकार त गर्दिनँ नि त।
यो अभियन्ता हो?
अब हामी त दशौँ वर्ष भइसक्यो अभियान चलाएर हिँडेको। अभियान त अभियान, अब त्यो अभियान उनले निरन्तर दिन सक्छन् कि सक्दैनन् भनेर हेर्नुपर्छ के, बुझ्नुभयो कुरो।
हो हो हो।
उहाँले पटक पटक त्यो अभियान चलाउँदै जाँदा कसलाई फाइदा हुन्छ हुँदैन, हामी जनतालाई राम्रो हुन्छ कि हुँदैन भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसको लागि बुझाउँदै जानुपर्छ। अब अभियन्ता भनेर तपाईँको आएर मन नपर्या नपर्या मान्छेहरूलाई भनौँ अथवा यताउति आरोपित बनाइदिएर लगाइदिएर समाजमा ती फेसबुकमा अब कुरा काट्या भरमा त अभियान हुँदैन हुँदैन नि।
हुँदैन।
तपाईँको अब अभियान चलाइसकेपछि अभियान चलाइसकेपछि आफूले बोलेको सत्य छ भन्ने थाहा पाएर बुझिसकेपछि सत्यसँग नडराइकन होइन, आफू सत्य छु, मैले बोले आवाज ठिक छ, मेरो कुरा जायज छ भन्ने भइसकेपछि उहाँ त निरन्तर रूपमा लागेर उहाँले धामी झाँक्रीको विरुद्ध बोल्दै हुनुहुन्थ्यो नि।
हो हो।
त्यस्ता धामी झाँक्रीको त पत्तन बनाउन सक्नु पर्यो, असत्य गलत गरेर बसिरहेका धामी झाँक्री छन् भने। अब आज कथा वाचन गरेर तपाईँको हिँडिरहेको राधिका दासी गलत छ भने उहाँलाई कथा भन्न नसक्ने बनाइदिन सक्नु पर्यो, त्यतिमा जान सक्नु पर्यो। अनि अभियान त बल्ल मानौँला। दुई चार वचन आएर फेसबुकमा कुराकानीहरू राखिदिँदैमा मैले अभियान त भनेर भन्न सुहाउँदैन, सुहाउँदैन।
यदि अभियान होइन भनेदेखि जनता ठगे, सोझा साझालाई लुटे, मनमा त्रास देखाएर ढोगी प्रविधि गर्यो भन्दै गर्दाखेरि उहाँहरूको त्यो शब्दले कतै अभियन्ता जस्तो, अभियन्ता हो जस्तो देखाउँदैन, जसले आफ्नो ज्यानको बाजी राखेर लडेको छ। अभियन्ता भनेको त्यही होइन, समाजको लागि, देशको लागि, अरूको हित र हक हितको लागि लड्ने नै व्यक्ति अभियन्ता होइन।
तालपरे तपाईँको दर्ता गर्नुपर्छ नेपाल सरकारमा।
अभियान।
जस्तो दुर्गा प्रसाईको नागरिक बचाउ अभियान, उहाँको अभियान हो, जायज छ, नागरिक बचाउनुपर्छ, नेपाली जनता बचाउनुपर्छ भनेर दर्तै छ, दर्तै छ। मेरो सङ्गीत भविष्य अभियान, सङ्गीत सिकाएर देश र जनतामा शान्ति फैलाउँ, सङ्गीतका ज्ञानहरू बाँडौँ भन्ने मेरो अभियान, एउटा समाजसेवा अभियान, जो मैले करोडौँ 2 करोड रुपियाँ सिद्धाएर मेरो काठमाडौँको जग्गा बेचेर समेत तपाईँको मैले निःशुल्क सङ्गीत सिकाउने, केही साथीभाइहरूलाई सङ्गीतका शिक्षा दिने, उनीहरूलाई यताउति भनौँ ठाउँ ठाउँमा जाने ओर्ने, शान्तिको लागि म लडेँ नि त। त्यसरी पैसा कमाउँछु भन्ने तरिकाले 2-4 दिन बोले भरमा चाहिँ अभियान त अब तपाईँहरूले मान्न सक्नुहुन्छ, म चाहिँ मान्न सक्दिनँ अहिले। किन तपाईँको मान्छेले आएर हेर्दै मिडियामा कुरा राख्दा, कुरा राखिसकेपछि तपाईँको अब उनले झन् राख्दै राख्दै गइन्, आज तपाईँको हिरासतमा पुगिन्।
यो
भोलिको दिन हिरासतबाट छुटेर आएर पनि यही विषयमा लड्दै जान पर्यो।
आहा। ए, यो अभियान, यो रफ्तारलाई रोक्नु भएन।
कहाँ रोक्नु भयो त? आजको भोलि तपाईँको आएर 2-4 दिन दुई चारवटा कुरा यताउति गरिदिएर तपाईँको थुनामा पऱ्यो, अब रोक्यो भने त सिद्धिहाल्यो नि तपाईँको के अभियान भएर। अभियान भनेको चाहिँ यस्तो हो कि एउटा अभियानकै एउटा यस्तो जान पर्यो कि तपाईँको नेपाल र नेपाली जनताको भविष्य हुन्छ भन्ने तरिकाले अघि बढ्न पर्यो, त्यसलाई अभियान भनिन्छ। 2-4 दिन फेसबुकमा कराउँदैमा त अब आफैले दुःख पाएन नि त। उनले आफैले एक दिन त भन्दै थिइन् ती बिचरा बहिनीले, यो नेपालमा सत्य बोल्न नसकिँदो रहेछ, गाह्रो हुँदो रहेछ, सत्य पच्दैन रहेछ, यताउति अब बोल्न छोड्छु भन्ने जस्ता कुरा गरे जस्तो पनि लाग्थ्यो। बिचरा अब हिरासतको यात्रासम्म पुगिन्, तर त्यो हिरासतले पनि उनलाई एउटा खरो बनाउला भन्ने आशा गरौँ, सिकाउँछ, राम्रो केही पाठ सिकाउँछ हिरासतले।
केही पाठ सिकेर आउँछन्।
म पनि पटक पटक पुगेर भन्दैछु है, फेरि म यो विद्युतीय कारोबारमा म पनि च्याप्पै मलाई पनि साइबरले समात्यो भनौँ अथवा अपराधले समात्यो थियो, पछि साइबरलाई बुझाएको थियो, साइबरसँग मैले हो रहेछ हजुर मैले यति चाहिँ बुझिनँ, मैले आवेगमा आएर असह्य भएर तपाईँको सत्यलाई सत्य लेख्नै परिहाल्यो भन्ने तरिकाले लेखिहालेँ।
ए, तपाईँ पनि पक्राउ भयो।
यो लेख्दा पनि यसरी यो गर्दा मिस्टेक हुँदो रहेछ, पर्दो रहेछ, अब यसलाई म सच्याउँछु भन्ने तरिकाले सच्याएर आएँ, नत्र म पनि 24-25 दिन पर्थ्यो नि जोगिएको। त्यसैले हामीले विचार पुऱ्याएर तपाईँको अघि बढ्नुपर्छ। अभियान चलाउने भन्ने बित्तिकै ड्याङ ड्याङ तपाईँको रजस्वलाको टाटै देखिन्थ्यो अथवा रजस्वला भएकै बेलामा तपाईँको कथा पढ्यो भनेर भन्न मिल्छ त? त्यो देख्दै नदेखे हावा कुरो हो नि त। तपाईँको फेरि यो रजस्वला भनेको कस्तो हो भने तपाईँको यसलाई ठुलो कुरो लिन हुन्न हामीले, प्रकृतिको नियम हो। छोरी मान्छेमा तपाईँको महिना दिनमा त्यो उनीहरूको भनौँ न
नियमित हुने प्रक्रिया।
संवेदनशील अङ्ग, गोप्य अङ्ग, योनिबाट तपाईँको रगत बग्ने प्रक्रियालाई रजस्वला भने हो। अब तपाईँको त्यो बेलामा रेस्ट गर भनेको हो नारीलाई, होइन? त्यति बेला पेट दुख्ने यताउति समस्या पर्छ। अब छोरा मान्छे अब तपाईँको सँगै सुत्यो अथवा सँगै ऊ भयो भने तपाईँको त्यो गाह्रो समय हुन्छ। रगत तपाईँको अलिक खतरनाक, अलिक के खालको रोगात्मक कस्तो खालको रगत बग्छ होइन? त्यस्तो तरिकाले छुट्टै बस, 4 दिनलाई चाहिँ रेस्ट छुट्टी नारीलाई भनेर त्यो तपाईँको समय छुट्याइदिएको हो, त्यसलाई चाहिँ नछुनी भने हो। त्यसले कुनै असर गर्दैन। अहिले तपाईँको बुझ्ने हो भने हामी फराकिलो दिमाग बनाएर सोच्ने हो भने त्यसले गर्दैन। रेस्ट गर भने रेस्ट गर भन्दा पनि तपाईँको रेस्ट नगरी अब त्यसरी के गरी झुकिया भए पनि तपाईँको उनले त दुःख गरे हो नि, आमा तपाईँको दुःख गरे हो। म चाहिँ त्यसरी बुझ्छु हजुर, त्यसलाई ठुलो मान्दिनँ। तपाईँको त्यो चाहिँ नारीसँग अब नछुने भनेपछि त्यो बेलाको पीडामा उहाँलाई समस्याको समाधानतिर जानलाई भनौँ अथवा सजिलो होस् भनेर त्यो रजस्वलामा नछुने भनेर गरे हो। त्यसले धर्म यताउति विरोध यस्तो उस्तो केही भन्ने भन्नेमा जाँदैन।
यदि बेदिका केसीले राधिका दासी व्यक्ति माथि मात्रै नखनेर एउटा बरु एउटा त्यो भ्रष्टाचार अर्थात् त्यो खालको ठगी धन्दाको सिङ्गो संस्थामाथि गएको भए हुन्थ्यो होला। यति बेला त उहाँलाई के भनेको छ भनेदेखि विशेष गरी व्यक्ति केन्द्रित भएर लाग्नुभयो, व्यक्तिको सम्पत्ति, व्यक्तिको इज्जत माथि उहाँले प्रश्न उठाउनु भयो भन्ने खालको प्रश्नहरू उठिरहेको छ। साँच्चीकै केही पहिला उठाएको जस्तै धामी झाँक्री माताहरूले गरेको जस्तो समग्रलाई सामूहिक रूपमा लिएको भए चाहिँ उनी पक्राउन पर्ने थियो त, अहिले व्यक्तिगतकै कारण पक्राउ परेको हो त?
तपाईँको व्यक्तिगतले पनि छोयो, व्यक्तिगत निवेदन राधिका दासीको निवेदनबाट पक्राउ भनेपछि त तपाईँको व्यक्तिगत छोएको कारण परेन त। समग्रमा उहाँले लिगेको भए अहिले नपर्ने पनि हुन्थ्यो। तपाईँको जनतालाई गलत छ भने समाजमा जनतालाई नागरिकलाई जनचेतना दिने तरिकाले अघि बढ्नुपर्छ। जनतालाई जनचेतना दिएपछि, यो चेतना खोलिदिएपछि, दिमागमा भरिएका त्यो गोबरहरू हटाइदिएपछि जनताले बुझ्छन्। जनताले बुझिसकेपछि उनीहरू त्यो गलत असत्यको बाटोतिर जनता नागरिकहरू लाग्दैनन्। त्यसरी लाग्न पर्यो क्या, त्यसरी लाग्न पर्यो। मेरो भनाइ पनि त्यही हो। ठ्याक्कै
के उनले जानेनन् त्यसो भए?
अलिकति नजानेर त अब आज कानुनको फन्दामा पर्नुभयो नि उहाँले मात्र होइन, तपाईँले पनि जान्नुहुन्न, मैले पनि जान्दिनँ।
होइन।
कहिलेकाहीँ फुस्किन्छ कि कहिलेकाहीँ कानुनको फन्दामा परिन्छ, नपर्ने होइन। तपाईँको मजाले परिन्छ, नपर्ने होइन। तपाईँको सरकार त कानुनको फन्दामा पर्छ, सरकार चाहिँ पर्दैन त। तपाईँको सरकारको प्रधानमन्त्री पर्छन्, गृहमन्त्री पर्छन्, मन्त्री पर्छन्, सबै फन्दामा पर्छन्। अब त्यो घर उठीबास नलगाऊ भन्दाखेरि उठीबास लगाए, मान्छेले आत्महत्या गर्यो, तालपऱ्यो उनी कानुनको फन्दामा परिसक्यो। मेरो देश नेपालले भारतको भूमि खाछ भनेर बोले सदनबाट, त्यो कानुनको फन्दामा परिसक्यो। अब के हो भने यहाँ ठुलालाई चैन सानालाई ऐन भने जस्तो तरिकाले मात्र बाँच्न सफल भएका हुन् जेल जानुबाट, नत्र भने त कानुनको फन्दामा धेरै जसो पर्छन्। त्यसैले हामीले कानुन के हो, संविधान के हो बुझेर ट्याक्क ट्याक्क मिलाएर ठिक्क जनचेतना तरिकाले अगाडि बढ्यो भने हामी बाँच्छौँ, नत्र भने तपाईँको दुःख हामीले भोग्छौँ, तर त्यो दुःखलाई पनि हामीले सुखमा परिणत गर्न सकिन्छ पछि।
अब अहिले उनी जेल परिसकेपछि जुन उनका समर्थकहरू चाहिँ आउने सम्भावना कतिको छ त? उहाँले हिजो बोल्दै गर्दा, लेख्दै गर्दा र उहाँको अभिव्यक्ति सुन्दै गर्दाखेरि मोहित हुने, प्रोत्साहन गर्ने, उत्साहित गराउने त जमात ठुलो छ। त्यो जमातहरू चाहिँ आउलान् कि नआउलान् बेदिका केसीलाई भेट्न अर्थात् उनको पक्षमा?
कहाँ भेट्न उनका आफन्त जान्छन्, नजिकको मान्छे जान्छन्। अब सामाजिक सञ्जालमा यी मैले कुरा राखेँ, कोही वेदिकाको समर्थकले आएर आफ्नो कुराहरू कमेन्टमा गर्छन्, कोही राधिका दासीको समर्थक आएर कमेन्ट गर्छन्। दुःख पाउने भनेको स्वयं आफैले हो, कर्म अनुसारको फल पाउने हो। अब त्यो यो उक्साए, यसो गरे, भिडियो हेर्दै उता हेर्दै भन्दै गर्दा तपाईँको अब सामाजिक सञ्जालको जमाना छ अहिले, प्रत्येकको हातमा मोबाइल छ, प्रत्येकको घरमा टिभी छ, युट्युब हेरिहाल्छन्, टिकटक हेरिहाल्छन्, फेसबुक हेरिहाल्छन्, राय सुझाव सल्लाह प्रतिक्रिया पक्ष विपक्ष आइहाल्छ।
हो।
त्यो कारणले तपाईँको यस्तो हो। अब लाखौँ समर्थक भए पनि भेट्न जाने भनेको 10-20 जना होला, तालपरि त्यो पनि हुँदैन। यस्तै छैन, दुःख परेपछि भोग्ने आफैले हो।
तपाईँ पनि अभियान चलाउनु भएको थियो, तपाईँ पक्राउ पर्दा कतिको जान्थे मान्छेहरू जुन अहिले सामाजिक सञ्जालमा तपाईँलाई जसरी समर्थन गर्छन् नि, भौतिक रूपमा उपस्थित हुन्थे ती व्यक्तिहरू?
होइन, म पहिला पहिला पढ्दा तपाईँको मेरो आफन्त साथीभाइ घर परिवारको मात्र हो। अब तपाईँको अब यो राजनीतिमा लागिसकेपछि त अब हाम्रो त 5-10 लाख जनता हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरू सबै हाम्रो आफन्त हो क्या। अब तपाईँको अब पक्राउ पर्यो यताउति पर्यो भने त तपाईँको 5-10 लाख जनताले तपाईँको हाम्रो मान्छे किन समात्यो, के कारणले समात्यो, के गलत गर्यो, हामीलाई जानकारी चाहियो, छुटाउन पर्यो, यताउति गलत नभई किन समातेको भनेर सबैले भन्न थालिहाल्छन् नि। त्यही त हो राजनीतिमा लागेको फाइदा। सबै हाम्रो ठुलो परिवार हो के। हामी हिजो अस्ति हाम्रो घर परिवार मात्र थियो भने राजनीतिमा लागेपछि श्रम संस्कृति पार्टीका सबै सदस्य हामी एउटै परिवार, देशभक्त सबै, श्रम संस्कृति पार्टीमा आबद्ध सबै।
देशभरको सबै। अब अहिले त यो सरकारमा हेर्ने हो भने सरकार पक्षकै सांसदहरूले सरकारको विरोध गरेको जस्तो देखिन्छ, अर्थात् उहाँहरूले प्रश्न उठाउनुहुन्छ। हुन त उहाँहरूको धर्म हो या जनताप्रतिको लोकप्रियता हो, त्यो फरक पाटो हो। अब भोलि वेदिका केसी पक्राउ पर्दै गर्दाखेरि सदनभित्र यसको विषयमा त बहस हुन्छ होला नि, सम्भावना कतिको देख्नुहुन्छ? उनले उठाएको विषय यदि साँच्चीकै सही हो भने सदनमा पनि त कुरा उठ्ला।
अब यस्तो वेदिका केसी पक्राउ पर्दैमा सदनमा कुरो उठिहाल्ला भन्ने मलाई लाग्दैन, किनभने वेदिका केसी जस्तो त अहिले यहाँ 100 जना पक्राउ भएर पुलिसले लाँदैछ होला, हजारौँ पक्राउ हुन्छ दिनमा तालपरे। अब सबैको विषयमा सदनमा बोल्न सकिँदैन, भ्याउँदैन। उनको नजिकको मान्छे तपाईँको सदनमा छ भने बोलिदिने हो, नत्र भने कसले बोल्छ र? उनी राजनीतिक पार्टीमा आस्था भएर लागेको छैनन् होला। अनि फेरि यस्तो सानोतिनो कमी कमजोरीमा बोल्न जरुरत छ, आवश्यक छ जस्तो पनि म देखिदिन्न सदनमा। उनी जान्छन्, रियलाइज हुन्छ, त्यसपछि उनी छुट्छिन्। अब सदनमा उठाइहाल्नुपर्छ भन्ने छैन के। तर मैले के भन्न चाहन्छु भने अहिले मैले बोलिरहेको छु नि, यो हाम्रो पनि कुरा भनेको तपाईँको हामी न राधिका दासीको पक्षमा न वेदिका पट्टिको पक्षको, हाम्रो दुईटा आँखाले न्याय अन्याय छुट्याउँछ भने जस्तो के हो कसो हो त, के कारणले आज उनी थुनामा परिन् त, किन उनलाई थुनामा हालियो त भन्ने बारेमा मैले चेतना फैलाएको।
पक्षको
भोलिको दिनमा कसले के बोल्ने के नबोल्ने हामीले जान्नुपर्छ, बुझ्नुपर्छ भनेर मैले यो सामाजिक सञ्जाल हेर्नेहरूलाई पनि सिकाएको बुझाएको। हामीले मान्छेलाई हान्यो, काट्यो, मार्यो, ठग्यो, लुट्यो भने मात्र हामी जेल पर्दैनौँ, हिरासत पर्दैनौँ होइन कि तपाईँको सामाजिक सञ्जालबाट बोल्ने यी शब्दहरूबाट पनि कहिलेकाहीँ कानुनको फन्दामा परिन्छ। यो शब्द चाहिँ मिलेर जान पर्यो है, कसैलाई असर नगर्ने गरी जान पर्यो भन्ने कुरा हो हजुर मेरो।
अब यो वेदिका केसी राधिका दासीको जुन खालको विवाद सतहमा आयो त्यसपछिबाट अनेकौँ प्रश्न उठे। धेरै माता झाँक्रीहरूले एउटा मनमा त्रास थियो क्या उहाँहरूलाई, साँच्चीकै अब चाहिँ केही हुने हो कि भन्ने खालको। वेदिका माता झाँक्रीलाई, तान्त्रिकलाई, ज्योतिषलाई छाडेर वेदिका स्वाट्टै यता एकोहोरो राधिका दासी मात्रै केन्द्रित हुन चाहिँ खास के रहस्य हो? र अनि केही दिन अगाडि उहाँले मङ्गलबार या बुधबार चाहिँ म सबै कुरा थाहा छुल्ल गर्छु भन्नुभयो, त्यसपछिबाट फेरि होइन अहिले अलिक पछि गर्छु म, यसै हप्ता चाहिँ केही नयाँ ट्विस्ट आउँछ भन्नुभयो। आज उहाँ आफै पक्राउ पर्नुभयो।
मैले तपाईँलाई भनिरहेको थिएँ, धेरै ठाउँमा भनिरहेको थिएँ, सामाजिक सञ्जालतिर मिडियामा भनिहालेको थिएँ, प्रमाण छ भने सम्बन्धित निकायमा प्रमाण लिएर गएर जाने हो, उजुर बाजुर गर्ने हो, सामाजिक सञ्जालबाट प्रमाण देखाउनेतिर गइहाल्नु हुन्न भनेको थिएँ मैले। तपाईँको आज तपाईँको कति मान्छे त खुसी भइसक्यो होला वेदिकालाई समातेर है, कति मक्क पऱ्यो होला, ठिक्क पऱ्यो त्यसलाई पनि भन्न थाल्यो होला।
हो हो।
अब यता धामी झाँक्री यता छोडेर राधिकातिर जानुमा भनेको अब यही कारण त मैले भन्न सक्दिनँ, भन्न चाहन्न, बुझे पनि थाहा पाए पनि है। तर तपाईँको के हो भने उनी धामी झाँक्रीतिर गइरहे भए पनि असर गर्थेन, उनी अहिले आज थुनामा पर्थेनन्। तपाईँको के हो भने सत्य असत्य छुट्याउन पाइहाल्छ, कसैले गलत गरे भने गलत हो भनेर खबरदारी गर्न पाइहालिन्छ, नपाउने होइन।
रूपा मेरो मोबाइल
मैले पनि भनिहालेकै छु, तपाईँको धामी झाँक्री भयो भन्दैमा, माताहरू भयो भन्दैमा तपाईँको सत्य तरिकाले जानुपर्छ, सत्य तरिकाले आफ्नो कर्म गरेर खानुपर्छ।
मेरो।
सकिन्छ भने सक्छु भन्न पर्यो, सक्दिनँ भने सक्दिनँ भन्न पर्यो। जनताको नागरिकको जीवनमाथि यो ज्यानमाथि खेलवाड गर्न पाउँदैन, भावनामाथि चोट पुर्याउने काम गर्न पाइँदैन। मान्छेले एउटा बिमारी भइसकेपछि ठुलो आशा लिएर धामी झाँक्री माताहरूमा गइरहेका हुन्छन्। भूत प्रेत वायु पिचास लायो भनेर नअल्झाइदिनु होला, सक्छ भने सक्छ भनेर उपचार गर्न पर्यो, ठिक बनाउनेमा जानु पर्यो, सक्दैन भने सक्छ भनेर र त्यो बहाना बनाएर झुक्काएर पैसा खाने बाटो त गर्नु हुँदैन है।
भनेर मैले पनि भनिराखेको छु हजुर। म अहिले पनि भन्छु, भोलि पनि भन्छु, जहिले पनि भन्छु, पहिला पनि भन्दै आएकै हो। सक्छ भने सक्न भन्न पर्यो के।
हो।
जस्तो मैले बाँसुरी बजाउन जानेको छु, म अरूलाई सिकाउन सक्छु, त्यही मेरो अभियान छ। राज्यमा मैले दर्तै गरेर सिकाउने तरिकाले अगाडि बढेको छु होइन। त्यसबाट सङ्गीतको फाइदा के छ यताउति बुझाउनको लागि मैले दर्ता गरेको छु, मैले सक्छु, पाउँछु। त्यसै गरी धामी झाँक्री माताहरूले पनि त्यही गरिदिन पर्यो। अब यहाँ बजारमा त आछ तेल ठ्याम ठ्याम हानेर पनि तपाईँको उपचार सबै बिसो हुन्छ भन्नेतिरको मान्छेलाई पनि परेको छ, तर कतिले उपचार भएन, ठिक भएन पनि भनेका छन्। मलाई नि हुन्छ भइहाल्छ जस्तो चाहिँ लाग्दैन। मान्छेलाई त्यो डक्टरकोमा जाँदा पनि डक्टर बिमारी रोइरहेको बेला अथवा मलाई केही हुन्छ कि म मर्छु कि जस्तो गरेर मलाई केही हुँदैन नआत्तिनुहोस् न भने जस्तो चाहिँ गरे हो जस्तो लाग्छ। त्यही भएर राधिका दासीमा पुगिहाल्नु भनेको आज उनी छिटो जेलमा हिरासतमा जान बाध्य हुनु हो। राधिका दासीमा पुग्दा पनि तपाईँको धेरै नै माथि पुग्नु भएको जस्तो चाहिँ मलाई लागेको थियो त्यो बहिनी, धेरै नै के। अब मलाई किन नलगेको, विदेशबाट आउने बित्तिकै किन एक्लै गएको रजतपट अङ्कलमा यताउति त्यो अलिकति धाक धम्की दिएको त्यो छुरा के खर्रो त्यो म ठुलो हो भने जस्तो, मलाई सोधेर जानु पर्दैन भने जस्तो, मलाई किन नबोलाएको भने जस्तो, त्यस्तो चल्दैन नि त। मेरो स्वतन्त्र हो, तपाईँले मैले तपाईँलाई नबोलाउन नि सक्छु होइन, यताउति अथवा मलाई तपाईँले यहाँ आइज भन्यो भने म आउँदिनँ भन्ने नि पाउँछु नि त।
हो।
मेरा इच्छा के मेरा खुसी हुन्छ नि त, मेरो खुसी अलिकति तपाईँको अलिकति बढ्या हो।
हो।
अब राधिका दासीजीले उनलाई पक्राउमा नहाल्दै भए पनि हुन्थ्यो, नथुन्दै भए पनि हुन्थ्यो, सहिदिए भए पनि हुन्थ्यो। धर्म माता भनेर हिँडेको मान्छेले सहनु नै त्यही ठुलो धर्म हुन्थ्यो, तर उनले सहन सकिनन्। अब त्यो उनको स्वतन्त्रताको कुरा हो, उहाँप्रति लागेका कुराहरू मैले यति भन्ने हजुर उनलाई चाहिँ।
अब अहिले भनिएको छ व्यक्तिगत रूपमै व्यक्तिगत तवरमै उनी लास्टै तलैसम्म पुगेको कारण यो घटना घट्यो भन्ने खालको आरोप लागेको छ। तर सामाजिक सञ्जालको चर्चाले मान्छेलाई कहाँदेखि कहाँसम्म पुर्याउँदो रहेछ भन्ने कुरा उनीबाट सिक्ने हो कि अर्थात् अन्यायको विरुद्ध लाग्नै पर्छ, बरु भोलि जे होला होला भन्ने ढङ्गबाट अगाडि बढ्ने हो।
अन्याय अत्याचार असत्यको पर्दाफास गर्नुपर्छ, लाग्न मिल्छ, सकिन्छ है तपाईँको। तर सामाजिक सञ्जालले हेर्नुहोस् त 2-4 दिनमा ए ठुलो हावा बतास ल्याए जसरी ल्याइदियो, अहिले फर्लाममै हिरासतमा पारिदियो, अब कति दिनमा उनी छोड्छिन्। अन्याय अत्याचार कसैले गर्छ गलत गर्छ भने सब प्रमाण सुद्धा तपाईँको सम्बन्धित निकायमा जाने हो, रोक्न खोज्ने हो, नभए जनचेतना दिने हो। जनचेतना दिँदै गर्दा एउटालाई ट्याक्क घोचेर उसको टाउकोमा मनमा उहाँको नि आफन्त हुन्छ, उहाँको भक्तजनहरू हुन्छ, उनीहरूलाई चोट पुग्ने गरी सबैलाई चोट पुगे हुन्छ नि त। राधिका दासीलाई त धेरै लाखौँ पचासौँ लाख जनताले मानेछन्, हेर्नुहोस् त्यो सबैलाई चोट परे हुन्थ्यो नि त।
हो।
कि त्यो 50 लाख जनतालाई बुझाउँदै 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 आउन सक्नु पर्यो। राधिका दासी कोही होइन ल, उनले भनेको कथा हामी सुन्दैनौँ भन्ने बनाउनु सक्नु पर्यो, सत्य बताएर साँच्चीकै हो भने प्रमाण शुद्ध टक्क त्यो उनले वेदिकाले चाहिँ थुनाउन सक्नुपर्छ नि त, होइन त।
हो।
तर यहाँ उल्टो भयो त। अब त्यही भएर मैले भन्न चाहन्छु, कसैले अन्याय गरेछ भने, गलत गर्दैछ भने हामीले बोल्नुपर्छ समयमा। के त तपाईँको प्रहरीले भनेको छैन त, उर्दी जारी गरे होइन त।
गरेछ।
कसैले गल्ती गर्न लागेछ, झैझगडा हुन लागेछ, चोरी ठगी यताउति हुँदैछ, यसो हुँदैछ, केही भइरह, कसैले लुट्न लागिरहेछ अथवा ठग्न लागिरहेछ भने 100मा कल गरेर हामीलाई बोलाउनुहोस् है भनेको छैन त।
हो, छ।
अनि कसैले गलत गर्दैछ भने त जाने त प्रहरीदेखि अड्डा अदालतकै बाटो जाने हो नि त हामी।
कानुनी आधारै खोज्ने हो।
अब प्रमाण ल्याएर तपाईँको खतमै प्रमाण छ भने पनि मैले सिधै सार्वजनिक गर्न मिल्दैन भन्ने कानुनमा छ जस्तो लाग्छ। मैले त्यसरी बुझेको छु हजुर। मैले गोप्य तरिकाले सम्बन्धित ठाउँमा प्रमाण यो छ, यो मान्छेले यसो गरेको छ, ल के गर्ने हो, के कारबाही गर्ने हो भनेर जाने हो। अब व्यक्ति व्यक्ति तपाईँको दुश्मन लिएर कारबाही गर्ने, प्रमाण देखाउने यताउति भयो भने भोलिको दिनमा तपाईँको आज राधिका दासीले त तपाईँको के भयो, उजुरी हालेका कुराहरूमा आयो, तपाईँको रिस राग झै झगडा द्वन्द्व हत्या हिंसामा गयो भने के हुन्छ?
हो, दुर्घटना हुन्छ।
दुर्घटना हुँदैन। त्यही भएर तपाईँ हामी मान्छे मान्छे कसरी गल्ती गर्यो भने त्यसलाई हामी सिधै कुट्ने, हान्ने, मार्ने यस्तो गर्नेमा गइहाल्न हुँदैन कि कानुन अनुसार चल्न पर्यो। रिस उठ्यो भने पनि यसले यसो गर्यो भनेर हामी प्रहरी चौकीमा जाने, अट अदालतको बाटो जाने। यो संविधान नियम कानुन, यो अट अदालत पुलिस प्रशासन भएको देशमा चाहिँ मैले अहिले यसरी बुझेको छु। पहिला पहिला तपाईँको पञ्चायत के के भन्ने थियो, त्यति बेला चाहिँ 2-5 जना 10-20 जना बसेर अथवा हामीले पनि देखे गाउँतिर तपाईँको कसरी गल्ती गर्यो भने छर छिमेक समाज बसेर के कारबाही गर्ने अथवा नगर्ने अथवा के माफी माग्ने नमाग्ने यस्ता यस्ता कुराहरू जान्थ्यो। अब राधिका दासीले पनि उनलाई यो भनौँ न कारबाहीतिर यो थुनाइदिनेतिरै नगइदिएको भए अझ उनी माथि पुग्थिन्, कल्याण हुन्थ्यो है दुवैको। ठिकै छ, 2-4 दिनको पीडा भोगेपछि अब यो कुराहरू मिल्छ होला सायद।
यदि राधिका दासी साँच्चीकै महान भइदिएको भए उनलाई बरु सम्झाएको भए हुन्थ्यो, पक्राउ नै गर्नु चाहिँ आवश्यक थिएन भन्ने भनाइ तपाईँको। दुवैजना आखिर मिल्नु त मिल्नु नै छ, ढिलो चाँडो।
यता मिल्नु नै छ, नभए नि अदालतले भने हामी झगडा गरेर पुलिस चौकीमा गयौँ भने पुलिस चौकीले मिलाउनु खोज्छ सर्वप्रथम। मिल्ती भयो, दुई पक्षको मिल्ती भयो भने ठिक छ, मिल्ती भएन भने फेरि मुद्दा मामिलामा जान्छ। अनि मुद्दा मामिलाले पनि मिल्तीमै लैजाने हो। तपाईँको न्याय दिने भने त्यही त हो नि हजुर। कसले दुःख पायो, को तपाईँको पीडामा पर्यो, को समस्यामा छ, त्यसको समस्या समाधान गरिदिने, कसले गलत गरे उसलाई सजाय दिने, गलत नगर्नेलाई सजाय नदिने, त्यही हो अदालतको काम पनि।
अब यो रफ्तार, यो खालको चर्चा जुन सामाजिक सञ्जालमा पाइरहेको थियो, तसर्थ उनी पनि अझ हौसिएको हो कि सम्भवतः उनको पक्षमा धेरै जनता थिए। माता झाँक्री तान्त्रिक गुरु मान्छे जति हुनुहुन्थ्यो उहाँहरूले पनि वेदिकाले उठाएको विषय चाहिँ ठिक हो भन्दै गर्दाखेरि यो समाजले हेरेको दृष्टिकोणलाई अदालतले कसरी लिन्छ, कानुनले कसरी लिन्छ? समाजले ठिक छ भन्दैमा अदालतले कानुनले छोड्न मिल्छ?
छोड्नै मिल्दैन नि। समाज त तपाईँको दुई थरी हुन्छ भने मैले, पक्ष नै हुन्छ विपक्ष नै हुन्छ। कानुनले त तपाईँको कसरी छोड्छ भने उनले बोलेका प्रत्येक कुराहरू के के प्रमाणको कुन चाहिँ शब्दले राधिका दासीलाई हानि गर्यो, कुन चाहिँ कुराले चाहिँ असर गर्यो, उहाँको मानहानि भयो अथवा उहाँको चरित्र हत्या भयो, कुन बोलीले के यो मैले बोलेका बोली कुन बोलीले त्यो बोलीलाई ठ्याक्क टिप्पणी गर्ने हो के, अनि त्यो बोली त्यो बोलीलाई चाहिँ टिप्पणी गर्ने हो।
ए
अनि नत्र भने अब हामीलाई त थाहा हुन्न नि त सबै कुरो, जनतालाई त थाहा हुँदैन नि। ए भ्यू लाइक गएपछि एकदम ठिक बोलिरहेको रहेछ, सबै ठिक छ उसले भनेको भन्ने हुन्छ, अथवा प्रत्यक्ष सुन्दाखेरि ठिक जस्तो लाग्यो भने केही कुरा तपाईँको कानुन विपरीत हुन्छ के। तपाईँको उनी त पहिलाचोटि नि तपाईँको साइबरतिर मुद्दा मामिलामा पर्न लागिसकेको थिएन त, धामी झाँक्री यताउति माताहरूलाई तपाईँको कानुनले वर्जित गरेको त्यो एउटा शब्द बबाट आउने शब्द बोलेर अनि त्यो बोल्न पाइथेन नि त, त्यो बोलिन् अनि त्यसलाई पनि ठिक छ हो भनेर हुन्छ त।
हो हो
समाजमा तपाईँको त्यो बबाट आउने शब्द बोल्दै गर्दाखेरि तपाईँको मान्छेको चरित्र हत्या अपमान हुन्छ, घटना हुन्छ भनेर त्यो शब्दलाई रोक्या हो नि त। मान्छेले तपाईँको त्यस्तो बोलेपछि तपाईँको समाज मिलेर कोही कोही ठाउँमा मलाई थाहा छ कि गु समेत कोचाउन गएको घटना सुनेको छु मैले, त्यो भन्दै ब भन्दै अनि अपराध बढ्ने भयो नि त। कसैलाई शङ्काको आधारमा त्यस्तो बोल्न पाइँदैन नि त। प्रमाण के त, प्रमाण केही दिन सकिन्न। अनि त्यही भएर यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। उक्सिएर उक्सायो भनेर जनताले दर्शकले भनेर नि आफू संयमित चाहिँ हुनैपर्छ। मिडियाले यताउति सबैले उचाल्यो भनेर हुँदैन। अब यसले पनि ठुलो केही बिग्रिहालेको छैन, आत्तिनु पर्दैन होइन। यो तपाईँको एउटा पाठ हो। मान्छे जीवनमा अघि बढ्ने भनेको छोरा मान्छे त तपाईँको यो जेल नेल नगएको त हुँदै हुँदैन भन्छन् हतपत।
हो।
मान्छे भएपछि तपाईँको अनेक सङ्घर्ष गर्नुपर्छ, तपाईँको जे परे पनि सहनुपर्छ है। अब राधिका दासीले नि सहिदिएको भए हुन्थ्यो, सहन नसक्नु नै आज बेदिका हिरासतमा पर्नु हो।
उसो त हामी भिडियोको अन्त्यमा छौँ। अब यो विषयले जुन खालको विश्राम त पाओस् चाँडै, यस्ता खालका एकले अर्कोको प्रतिशोध रिसले गर्दा एकले अर्कोलाई घोच्ने पेच्ने नहोस्, उसो त तपाईँले यस्ता घटनाहरू नघटोस् भनेर लामो समयदेखि आवाज पनि उठाइराख्नु भएको छ। अब हामीले वेदिका र राधिकाको घटनाबारेबाट, यो घटनाबाट चाहिँ के सिक्ने त समाजले, जनताले?
समाजले जनताले हामीले सबैले सिक्न पर्यो। अब हामीले केही कुराकानी गर्दै गर्दा सामाजिक तपाईँको के अरे यो विद्युतीय कारोबारको ऐनको अपराध पनि हुनसक्छ, हुन्छ। हामीले अपराध त गरिरहेका छैनौँ। केही कुराकानीहरू कसैलाई बोल्दै गर्दा, केही कमेन्ट लेख्दै गर्दा, केही बोल्दै गर्दा त्यो अपराधको बाटोतिर नजाउँ। अनि त्यसपछि अब वेदिकाको कुराबाटै सुन्ने हो भने हामीले पनि तपाईँहरूलाई सुनाइराखेको हो, सत्य असत्य चाहिँ तपाईँ हामीले छुट्याउन सक्नुपर्छ। धामी झाँक्रीले माताले पनि तपाईँको बनेर बसेका, जो औषधि उपचार गर्छु बिमारीलाई ठिक बनाउँछु भनेर बसेकाले पनि सत्य तरिकाले सक्छ भने मात्र, सकिँदैन भने जाल झेल छल कपट नगरिकन सक्दिनँ भनेर भनिदिन पर्यो। सकिन्छ भने उपचार गर्नेतिर जान पर्यो, उपचार गर्न सकिन्छ भने पैसा दाम लिन पर्यो, सकिँदैन भने नै जाल झेल गर्न भएन। उनीहरूलाई नि पाठ, अनि बिमारीलाई पनि अब हामी वैज्ञानिक युगमा छौँ, आधुनिक युगमा छौँ, अहिले हस्पिटल छ, डक्टर छ, जनताहरूले पनि त बुझ्न पर्यो। तपाईँको डक्टरले तपाईँको प्रमाण शुद्ध लेखी लेखी यो भएको छ, ऊ भएको छ, यो औषधि दिएको छु, यो दिएको छु, यो दिएको छु, यो दिएको छु भनेर एउटा किताबै दिएर डक्टरले उपचार गरे हुन्छ तपाईँको, होइन? तपाईँको एक्सरेदेखि लिएर हरेक कुराहरू दिएर प्रमाणै गलत यहाँ छ भने गलत यो छ भनेर शरीरको देखाइन्छ नि। तर धामी झाँक्री माताबाट त्यो त छैन, त्यो त हुँदैन। त्यही भएर ठ्याक्क बुझ्न पर्यो जनताले पनि, के चाहिँ भए त हस्पिटलको रोग छ भने त हस्पिटलतिरै जान पर्यो। अब माता धामी झाँक्रीतिर विश्वास छ भने यहाँ चाहिँ विश्व बनाउन सक्छ त, अथवा विश्व बनाउन सक्नुहुन्छ कि नै भनेर प्रश्न सोध्न सक्न पर्यो कि आफन्तहरूले लैजाँदाखेरि पनि। सक्दैन भने त्यस्तोमा भुलेर उपचारको अभावमा कसैले सुरुमा कसैले ज्यान गुमाउन नपरोस् भन्न चाहन्छु। अब राधिका दासीले नै त्यही हो। अब राधिका दासीको कथा हिन्दू धर्मअनुसार मान्ने मान्छे धेरै छन् यो देशमा। त्यसपछि कथा सुन्ने हो, कथाबाट केही कथाले तपाईँको नागरिकहरूलाई आनन्द प्लस तपाईँको केही जनचेतना हौसला दिने कुरा छ भने ठिक छ, मान्ने हो। अब त्यही कथा मात्र सुने भरमा, आनन्द लिगे भरमा मात्र समय कटाएर त हुँदैन, होइन? त्यसैले अब मैले के भन्छु भने यो समाजमा, यो देशमा अब कथा भन्न पाइन्छ, सुनाउन पाइन्छ भन्ने नियम छ कि राज्यले तपाईँको यसको अन्त्य गरिदिन पर्यो, नभए तपाईँको जस्तो देश उस्तै वेश, जस्तो भाषा, अब नेपालमा जे छ नियम कानुन संविधान त्यही अनुसार सबैजना चल्नुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ भन्न चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।
ल।